हामी आइरहेछौँ नि।
ल, त्यसो भए छोराको सट्टा पनि हामीहरू आइरहेछ नि त है आमा? ल, चिन्ता नमान्नुहोस्, आरामले बस्नुहोस्, आरामले खानुहोस् है त। ल।
हामी पनि छोराछोरीहरू हो।
आजको यो मातृतीर्थको कार्यक्रम सुचारू रूपमा चल्दैछ। आमाहरू खाना खाने क्रममा हुनुहुन्छ। थालहरू लिइसक्नुभयो। अलिकति ताली साली, ताली साली आमाहरू खुसी हुनुहुन्छ। ल, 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 आमाहरूले खुसी मानेर खुसीसँग ल ताली साली पड्काउनु भयो। दोस्रो ओढाएपछि अब खाना खानु। खाना ल, अब जसले बाँडे पनि भयो, ल दिनु होला।
बाहिर जानुभयो।
मम्मी।
यता मासु खानुहुन्न, उता खानुहुन्छ।
खानुहुन्छ। दुइटै खान्छ।
उहाँले खानुहुन्छ।
आमा तरकारी
भयो।
यो अन्डा चाहिँ चबाउन सक्नुहुन्छ ल मासु।
भयो।
खाना दालहरू यता ल्याउनु थाल्नु।
त्यो भए
आमा, खानुभयो? खानुपर्छ है त, ल। ठिक छ होइन? हो, ल, खानुहोस् है त, ल, ल, ल। भयो, धेरै खिच्नुहुन्न है।
माली, माली, माली।
दुईटा छोरी कतिवटा? एउटा। कहाँ छ? हुनुहुन्न? हुनुहुन्न रे।
अनि छोरी?
छोरी दुईटा।
छोरीहरू पनि हुनुहुन्न?
छोरीहरू पनि हुनुहुन्न। छोरा एउटा।
ए,
छोरी दुईटा। कोही हुनुहुन्न।
अहिले को? ए, यता आमाको?
आमाको बिहे भएको छैन।
अनि दाजुभाइहरू कोही पनि छैन? ए।
भगवान हुनुहुन्छ होइन, हामी छौँ नि।
अनि हजुरहरूलाई यसरी अब छोरीहरूले बहिनीहरूले खानेकुरो ल्याएर खाँदाखेरि कति खुसी हुनुहुन्छ त हजुरहरू?
मलाई त धेरै लाग्छ।
ए,
धेरै खुसी हुनुभएको छ।
ए, काठमाडौँमा आउनु। ए, कति भयो यहाँ बस्नु?
2 वर्ष भयो।
2 वर्ष। को हुनुहुन्छ घरमा?
कोही पनि छैन, बहिनी पनि छैन।
कोही छैन?
अनि हजुरको छोराछोरी हुँदै नभएको कि के भएको? बिहे गर्नु भएको छैन कि?
दुईटा छोरा भएको, जेठा 20 वर्षमा मर्यो, अहिलेको चाहिँ छ कान्छो।
हजुर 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 हजुर। ए, कान्छो छ। अनि हजुरलाई यहाँ कहिले काहीँ भेट्न आउनुहुन्छ कि हुँदैन? आउनु हुँदैन? ए, अनि छोराको हजुरलाई कतिको न्यार्सो माया लाग्छ?
त्यस्तो बेमानहरूले किन माया गर्ने?
हो।
माया गर्नुपर्छ नि।
किन माया गर्ने?
अनि कहिले अनि हजुर
ल मेरो यो माइलो छोरा हेर्नु ल,
उनले आमा त भनेन, हामी छोरा भनेर किन
यो मेरो माइलो छोरा, यो जेठी छोरी, माइली छोरी, सबैको माया लाग्छ नि त मलाई।
अनि हजुरले कहिले काहीँ यसो छोरा आइदिए हुन्छ जस्तो लाग्दैन?
फेरि यो जेठो छोरा छ।
एक वर्षमा आएर एक वर्षमा एक फेर भेट्न आयो, त्यहाँदेखि आएको छैन।
हजुर हजुर।
आएन,
ए, अनि बुहारी पनि छ होला?
बुहारीले गरेर नआएको,
ओ ए, अनि त्यस्तो बुहारीले चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
बुहारीले भुत्लाएर निकालेको मलाई दुई दुई फेरा।
हजुरलाई? ए,
दुई दुई फेरा भुत्लाएर निकालेर हेर्नु न।
ल, आफ्नो छोराहरूले जे जस्तो गर्यो भने यहाँ अहिले आमा ए बहिनीहरू होइन छोरीहरूले हजुरले यसरी खानिदिनु भयो अनि हजुरलाई कस्तो महसुस भइरह अहिले?
बहिनी पनि बिराम भइरहेछ,
बहिनी नै हुनुहुन्छ हजुरको? ए
दिदी बेङ्गलोर,
ए, दिदी चाहिँ बेङ्गलोरमा हुनुहुन्छ। अनि उहाँले फोन सोन गर्नुहुन्न यहाँ नेपाल आउँदाखेरि भेटाउनुहुन्न हजुरलाई? ए,
माइली छोरी मलाई मतलब गरेन कसैले।
कसैले पनि मतलब गरेनन्? ए, हजुरको नाम के हो?
मै कपाली।
ए, हस् त।
नमस्ते।
हजुरले यो आज मातातीर्थ बृद्रश्राममा अब खानिदिनु भयो, अब कतिले त अब कसैको जन्मोत्सव होइन, अब पितृहरूको सम्झनामा खानुहुन्छ, हजुर यो के को लागि कसरी के को लागि खानिदिनु भएको?
हजुर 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 हजुर। मैले चाहिँ बाबु अब मेरो आमा बुवाहरूको अब भनौँ न सासू ससुराहरूको बुढाकोहरूको सबैको पितृको नाउँमा आमाहरूलाई खुवाउन आएको।
ए, यो खुवाउँदाखेरि हजुरले चाहिँ अब कति आनन्द कस्तो महसुस भएको छ?
मलाई आनन्द भइरहेछ बाबु,
हजुर, मन्दिरमा गएर दान दक्षिणा गर्नुभन्दा यस्तो वृद्धाश्रममा आएर यसरी भनौँ न वृद्धहरूलाई खाँदाखेरि छुट्टै आनन्द आउँछ नि होइन?
हजुर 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 हजुर।
त्यही त,
आनन्द भइरहेछ। छोरा बुहारी नाता नातिनी सबै लिएर अब हिँड्ने, अब मन्दिर जाने, वृद्धाश्रम आमाहरूलाई भेट्न जाने काम मेरो त्यही छ। अब छोराहरू सबै मेरो भाइ छोरा छोरी बुहारी नाता नातिनी सबै हो।
सबै यो हजुरकै परिवार होइन सबैजना?
जहाँ गयो नि मलाई ल आमा जाउँ भनेपछि छोराहरू बुहारीहरूले लैजान्छन्, मलाई केही पिर छैन। जहाँ मन लाग्छ त्यहीँ हिँड्ने हो, अब खाने हो, घुम्ने हो, गाउने हो, त्यही हो काम मेरो, त्यही काम हो।
अब वृद्धै हो। अनि हजुर भनौँ न, अब कतिपयका त यहाँ बस्नेहरू वृद्ध आमाहरूको छोरा होलान्, बुहारी होलान्, दाजुभाइ होलान् होइन, त्यही भए पनि वृद्धाश्रममा आएर बस्न बाध्य हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यही पनि अब हजुरले चाहिँ यसरी अब आफ्नो मन खुसीले होइन, आफ्नो आत्मसन्तुष्टिको लागि आमाहरूलाई यसरी आएर खानिदिनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब यहाँ भएका आमाहरूको छोराहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले जसै गरेर आएर आमा बुवाहरूलाई नराउनु, राम्रोसँग खुवाउनु, बा आमाहरूको चित्त नदुखाउनु, छोरा बुहारीहरूले यो आमाहरूलाई नराउनु भन्न चाहन्छु।
त्यही त, अब 9-9 महिना आफ्नो होइन कोखमा राखेर जन्म दिए, लास्टमा अब आफ्नो छोराहरूको झन् स्याहार सुसार लिनुपर्ने ठाउँमा आमाहरूलाई यसरी वृद्धाश्रम ल्याएर राखिरहेको छन् होइन।
हजुर हजुर हजुर। जति त हजुर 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 राखिराखेको छ।
यस्तो अवस्था कसैको पनि नहोस् होइन।
यस्तो कसैको पनि नहोस्।
त्यही त, हजुरको छोरा, माइलो छोरा, उहाँ जेठो छोरा होइन, अनि हजुर अब यसरी आमासँग आएर वृद्धहरूलाई यसरी खानिदिन होइन पाउँदाखेरि कति खुसी हुनुहुन्छ हजुर?
हजुर, माइलो छोरा, जेठो छोरा। हजुर,
आमा आफ्नै आमा साथमा लिएर आएर यसरी अब हेर्नु न वृद्धहरूलाई खानिदिँदाखेरि हजुर कति खुसी हुनुहुन्छ भन्नुहोस् न एकपल्ट।
खुसी छु म। सर्वप्रथम त हजुरहरूलाई पनि नमस्कार, यहाँसम्म आइदिनु भयो होइन, आएर एउटा परिवारको यो एउटा सम्झनाको लागि भनौँ न, यो बाहिर यो यस्तो कुराहरू बाहिर ल्याउनु राम्रो कुरा हो। आमाले चाहिँ अब यो राम्रो काम गर्नुभयो होइन, योबाट नै हामीले छोराहरूले पनि पाठ सिक्ने मौका पायौँ होइन।
हजुर।
यहाँ आएर धेरै कुरा आमाहरूलाई, धेरै आमाहरूसँग भेटघाट भइयो होइन। भोलिको दिनमा हामीले पनि आफ्नो आमाहरूलाई के गर्नुपर्ने रहेछ, कस्तो गर्नु, त्यो सबै कुरा महसुस भयो नि त। हामीले एउटा पाठ सिक्ने मौका पायौँ, त्यसको लागि आमालाई पनि धन्यवाद। हजुरहरूले पनि आएर एउटा प्रशंसा गरेर मैले दुई शब्द बोल्ने मौका पाएँ, त्यसको लागि नमस्कार हजुरहरूलाई।
अनि खास आमाले चाहिँ हजुरले ल्याउनु भएको कि हजुरले चाहिँ आमा ल्याउनु भएको यहाँ, त्यो चाहिँ प्रश्न गरिदिनुहोस् न।
यहाँ आमाले चाहिँ ल्याउनु भएको, आमाले चाहिँ ल्याउनु भएको।
हजुरले त्यही त आमा ल्याउनु भयो होइन।
हजुर
होइन।
आमाले चाहिँ सिकाउन ल्याउनु भयो हामीलाई।
त्यही त, अब हजुरको आमा पाठ सिक्यो।
जे होस् यहाँ आएर नि पाठ सिकियो।
ल हस् त सबैलाई धन्यवाद।
भनेपछि आमालाई ल्याउनु पर्ने ठाउँमा आमाले चाहिँ छोरालाई लिएर आएर छ नि त है, जे होस्।
होइन, अब उहाँ अब भनौँ न अहिले नि यस्तो अग्रसर भएर आफ्नो छोराहरूलाई यस्तो ठाउँमा देखाउन आउनु होइन, यस्तो आमा पाउनु त हजुरको भाग्य हो नि होइन।
हजुर हो, भाग्य हो। हो।
त्यो अब छोरीहरू होइन, अब बहिनीहरू को को आउनु भएको हजुरको होइन, अब
हजुर, छोरा यो बहिनी, माइली बहिनी हो, बुहारी सबै यहाँ हुनुहुन्छ होइन।
अर्को उहाँ हुनुहुन्छ होइन सबैजना, त्यही त अब ज्वाइँहरू होइन, बुहारी सबैजना हुनुहुन्छ होइन।
हजुर हजुर
यस्तो आमा पाउनु हजुरको भाग्य, उहाँ जेठो छोरा होइन, अब कान छोरा त अहिले आउनु भएन, जेठो बुहारी।
हजुर, छोरा, जेठी बुहारी, जेठी छोरी, माइलो ज्वाइँ।
हजुर ए ल सबैलाई धन्यवाद है।
ल धन्यवाद, नमस्ते नमस्ते नमस्ते।
नमस्ते सबैलाई।